मेरो नाम बिजेन केसी, म काठमाडौँ 4 नम्बर क्षेत्र प्रदेश खको युवा परिचालन संयोजक। आज यस दिन हामी रिपोर्टर्स क्लबमा एउटा सानो पत्रकार सम्मेलनका लागि प्रस्तुत भएका छौँ। यसको मूल विषय भनेको बुढानिलकण्ठ स्कुल, जुन बुढानिलकण्ठ नगरपालिकामा पर्दछ, यो बुढानिलकण्ठ स्कुल एउटा काठमाडौँको मात्रै नभएर, बुढानिलकण्ठको मात्रै नभएर एउटा देशलाई पहिचान गराउने एउटा स्कुल पनि हो, एउटा विद्यालय। यसमा चाहिँ विभिन्न किसिमका अनियमितता, विद्यार्थी भर्नामा अनियमितता हुने, यसमा पढ्न पाउनुपर्ने अधिकार भएका विद्यार्थी इन्ट्रान्स एक्जाममा पास भएर मेहनत गरेर आएका विद्यार्थीको भर्ना नभइकन फेल भएका विद्यार्थीलाई आर्थिक चलखेल गरेर हो कि त पावर र सेटिङ लगाएर हो भर्ना गरिएको खबर र सूचना हामीले पाइसकेपछि हामीले यस विषयमा छानबिनका लागि र यसको प्रमाणहरू कलेक्सन गर्नका लागि टिम बनाएर काम गरेका थियौँ। र आज यसै स्कुलको विषयमा हामीले प्रमाणसहित प्रस्तुत भई यो कार्यक्रम, सानो कार्यक्रम आयोजना गरी सम्पूर्ण मिडिया साथी, मिडियाकर्मीहरू र हाम्रो देशमा रहेका सम्पूर्ण जनतालाई बुढानिलकण्ठ स्कुलमा हुने गरिएको अनियमितताको विषयमा प्रस्ट्याउन यहाँ उपस्थित भएका छौँ। बुढानिलकण्ठ स्कुलमा जस्तो भर्ना हुने क्रममा ए र बी दुईजना विद्यार्थी वेटिङ लिस्टमा पर्नुभएको छ भने ए को नाम राखिएर सी को भर्ना हुन्छ र बी को नाम राखिएर डी को भर्ना हुन्छ। त्यसरी नै भर्नामा अनियमितता गरेर बुढानिलकण्ठ स्कुलले सेटिङ, आर्थिक चलखेलदेखि विभिन्न क्रियाकलापहरू गरिरहेका छन् त्यहाँका प्रशासन, त्यहाँका प्रिन्सिपलले भन्ने हामीले विश्वास राखेका छौँ, यो प्रमाण पाएका छौँ र यो प्रमाणसहित हामी आज यहाँ उपस्थित भएका छौँ। यो चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो प्रमाण हामीले दिने नै छौँ र यसको विषयमा फलोअप गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौँ। यस विद्यालयमा आर्थिक घोटाला, विद्यार्थीको जीवन जोखिम पारेको, अनियमितता, अनियुक्त र थप आर्थिक भार पनि भएको म प्रस्ट्याउन चाहन्छु। र यस कार्यक्रमकै थ्रुबाट चाहिँ एउटा के पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथी र सम्पूर्ण सम्बन्धित निकायलाई भने यसको छानबिन भई, निष्पक्ष रूपमा छानबिन भई दोषीले कारबाही पाउनुपर्छ र विद्यार्थीमा भएको अन्यायलाई सुधारेर पाउनुपर्ने अधिकार र पढ्न पाउनुपर्ने अधिकारलाई चाहिँ उहाँहरूले पाएर यसको चाहिँ दोषीलाई कारबाही दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। हामीले चाहिँ अख्तियार अनुसन्धान दुरुपयोगमा पनि यो उजुरी दर्ता गरिसकेको छौँ, म आफै स्वयंले दर्ता गरेको हुँ र शिक्षा मन्त्रालयमा पनि यो उजुरी दर्ता गरेर अनुसन्धानको लागि माग गरेका छौँ र यो माग पुरा गरिदिनुहुन्छ र निष्पक्ष रूपमा यसको जाँच गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। नेपाल विद्यार्थी सङ्घले विगत लामो समयदेखि र सुरुवातदेखि नै विद्यार्थीहरूमा पर्ने र जनताहरूमा पर्ने हरेक बाधा र अडचनका लागि सधैँ नेपाल विद्यार्थी सङ्घ लडेकै छ र लड्ने नै छ भन्ने पनि हामी सबैलाई विश्वास गराउन चाहन्छु। र यो प्रमाण बुझाएर यो सम्बन्धित निकायलाई पनि एउटा के आग्रह अन्तिममा गर्न चाहन्छु भने यस विषयमा ठोस छानबिन गरी दोषीलाई सजाय दिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले हामी सानो पत्रकार सम्मेलन राखेर गरौँ, यसको अझ अरू पनि कुराहरू हामी बाटोमा आइसकेपछि र यसको छानबिन सुरुवात हामीले गरिसकेपछि अझ बुढानिलकण्ठ स्कुलको प्राङ्गणभित्रै पनि हामीले पत्रकार सम्मेलन राख्ने चाहिँ एउटा प्रतिबद्धता जनाउन चाहन्छु। बुढानिलकण्ठ स्कुलभित्रै हामी जान्छौँ, मिडियाकर्मी साथीहरूसँगै जान्छौँ, त्यहाँ अनुसन्धान पनि गर्छौँ र सम्बन्धित निकायसँगै हामी भित्र छिर्छौँ र त्यहाँभित्र पनि एउटा पत्रकार सम्मेलन गरेर दोषीले सजाय पाउनलाई चाहिँ हामी माग गर्छौँ भन्दै यो मन्तव्य यहीँ सुनाउन चाहन्छु, सिद्धाउन चाहन्छु। र पत्रकार साथीहरूलाई यहाँ आएर हाम्रो दुई शब्द कुरा र हाम्रो व्यथा, हाम्रो पीडा र हाम्रो उजुरी सुनिदिएर स्वीकार दिनुहुन्छ भन्ने आशा गर्दै र धन्यवाद व्यक्त गर्दै यो यही सम्पन्न कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
यो छ नि तपाईँहरूको त्यहाँ जुन तपाईँहरूले भ्रष्टाचार अनि त्यो विद्यार्थीको भर्नाको कुरा उठाउनु भयो नि, यो के अहिले मात्र भइरहेको कि पहिलादेखिबाट भइरहेको तपाईँहरूले पाउनुभयो त्यसमा?
हजुर, हामीले छानबिन गरेदेखि र हामीले यसको अनुसन्धान गरेदेखि हामीसँग विगत 5 वर्षदेखिको सम्पूर्ण हरेक वर्ष हरेक सेसनमा कति विद्यार्थीमा चाहिँ कति विद्यार्थी अनियमितता गरेर भर्ना गरिएको छ, कति विद्यार्थीलाई चाहिँ पाउनुपर्ने स्कलरसिप र हक अधिकार उहाँहरूको मिचेर सेटिङ गरेर चाहिँ भर्ना गरिएको छ भन्ने कुराहरूको हामीसँग सबै प्रमाण छ। त्यो सबैलाई म प्राप्त पनि गराउँछु, अहिले एकछिनमा प्रमाण पनि दिने नै छु सबैलाई।
कहिलेतिर पाउनुभयो तपाईँहरूले?
यो मैले छानबिन गरेको 15-20 दिन जति भयो। यो सूचना म घटनामा आइसकेपछि र यो कुरालाई हामीले छानबिन गरेर हामीले चाहिँ ठोस प्रमाण नभइकन यो कुरा बाहिर ननिकालौँ भनेर हामीले अलिक समय लिएर चाहिँ यो विषयलाई छानबिन गर्दै र यसको सबै प्रमाणहरू निकाल्दै गइसकेपछि बल्ल हामी मिडियाकर्मी साथीहरूको अगाडि आएको।
जस्तो तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ होइन, नेवी सङ्घमा आबद्ध, यो जुन तपाईँहरूको अब यो तपाईँहरूले यो निकाल्नु भयो अनियमितता, यो त्यहाँ मात्र होइन अन्ततिर पनि छ भन्ने हामी अलिअलि आउँछ, बेला बेला समाचार आउँछ, फेरि आफै हुन्छ।
म नेपाली कङ्ग्रेस नेपाल विद्यार्थी सङ्घमा छु। हजुर हो।
तपाईँहरू अब जुन सङ्गठनिक रूपमा पनि हुनुहुन्छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ सङ्गठनको रूपमा हेर्दाखेरि?
सङ्गठनको रूपमा हेर्दै गर्दाखेरि एउटा कुरा मैले अघि पनि भनेँ, नेपाल विद्यार्थी सङ्घले विद्यार्थीको हरेक दुःख पीडा र उहाँहरूलाई भएको अन्यायको लागि सधैँ लडी नै रहेको छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने चाहे यसमा जस्तो बुढानीलकण्ठ स्कुलमा सेटिङ हुन्छ भने के को आधारमा सेटिङ हुन्छ त? कुनै पनि ठाउँमा कि त पोलिटिकल इन्फ्लुएन्स हुनु पर्यो कि त आर्थिक चलखेल हुनु पर्यो, त्यो बाहेक अरू कुनै पनि आधारले सेटिङ हुँदैन। त्यहाँ पोलिटिकल इन्फ्लुएन्स भएर पनि यदि हाम्रै पार्टीको मान्छे, हाम्रै पार्टीको नेतृत्वहरू पनि त्यसमा संलग्न हुनुहुन्छ भने त्यसको पनि हामी विरोध गर्दछौँ। र यति कुरा चाहिँ के विश्वस्त गराउन चाहन्छु भने हाम्रै पार्टीको मान्छे भएर हामी जोगाउँछौँ, अरूको पार्टीको मान्छे भएर अरू सङ्गठनको मान्छे भएर हामी चाहिँ त्यसलाई तल झार्छौँ, हाम्रोलाई जोगाउँछौँ भन्ने हुँदैन। हाम्रै पार्टीको मान्छे संलग्न हुनुहुन्छ भने पनि यति चाहिँ के विश्वस्त गराउँछु भने हामी पछि हट्ने छैनौँ, उहाँहरूले पनि सजाय पाउनुपर्छ भन्ने माग हामी राख्दछौँ।
यो जुन यो यसको चाहिँ अब दोषीले सजाय नभएसम्म तपाईँ पछि हट्नुहुन्न
हामी हट्दैनौँ, कुनै पनि दबाब कुनै पनि प्रेसरमा आएर हामी हट्दैनौँ। मलाई विभिन्न ठाउँबाट फोनहरू पनि आएको छन्, धम्की पनि आएको छ। म चाहिँ यो सबै कुराको प्रमाण मैले फोन रेकर्डिङ पनि गरेको छु। एउटा राम्रै ठाउँबाट राम्रै व्यक्तिले राम्रै हाई प्रोफाइल मान्छेले मलाई फोन गर्नुभएको छ यो विषयमा। हामीले काठमाडौँ खबरमा यो निकालेको थियौँ, काठमाडौँ खबरमा हामीले कुरा गरेका थियौँ पहिला। काठमाडौँ खबरले यो न्युजहरू निकालिसकेपछि अहिले काठमाडौँ खबरको साइट तपाईँले सर्च गरेर हेर्नुहुन्छ भने त्यो खुल्दैन। त्यो तपाईँको समथिङ केही स्ट्राइक या केही हिट गर्नु पेजलाई रिपोर्ट गर्छन् मान्छेले होइन, त्यो गरे होला सायद, मलाई थाहा छैन। काठमाडौँ खबरको चाहिँ हामीले सम्पर्क गरेको मान्छेसँग उहाँसँग सरसँग कुरा गर्दाखेरि पनि पेज खुलिरहेको छैन भन्ने कुरा गर्नुभएको थियो। हामीले पनि अहिले साथीहरूले सर्च गर्नु भने काठमाडौँ खबर खुल्दैन, देखाउँछ, तर उहाँको पेज भित्र जान खोज्नुहुन्छ भने त्यो अनै हुँदैन।
पेजमा कि वेबसाइटमा?
पेजमा वेबसाइटमा दुइटैमा, फेसबुकमा नि हेर्न सक्नुहुन्छ, गुगलमा नि हेर्न सक्नुहुन्छ। काठमाडौँ खबर मैले अहिले बिहान पनि हेरेको हो काठमाडौँ खबरको, त्यो अहिले पनि खोलिरहेको छैन काठमाडौँ खबर। यो न्युज आइसके पश्चात भएको घटना हो, योभन्दा अगाडि कहिले पनि यस्तो घटनाहरू भएको छैन काठमाडौँ खबरको।